गाएर नै कमाउनुहुन्छ उहाँले पनि।
ए, उहाँले चाहिँ आँखा देख्नुहुन्छ?
उहाँले पनि देख्नुहुन्न।
उहाँले पनि देख्नुहुन्न?
हजुर, हुन्छ 15 कहिले 15 हो भएको बेलामा होइन, 2000 2000 2500 पनि हुन्छ, कहिले नभएको बेला 500 600 1000 त्यही हो।
तपाईँको नाम के हो?
मेरो माया मगर,
कहाँ बस्नुहुन्छ?
हामी जोरपाती हो।
जोरपाटी बस्नुहुन्छ? अनि यता कता बस्नुहुन्छ? यहाँ के गर्दै हुनुहुन्थ्यो?
यहाँ चाहिँ अब के गर्ने, अब खाना त खानै पर्यो होइन, अब लुकाएर के गर्ने, आफ्नो कला गरेर देखाएर गर्नुको लागि आएको हामी।
के के गरेर खानुहुन्छ त? कसरी कमाउनुहुन्छ?
अब गीत गाएर खाने।
ए, गीत गाउनुहुन्छ।
हजुर।
अनि तपाईँले आँखा देख्नुहुन्न हो?
हजुर, म आँखा देख्दिनँ।
बच्चैदेखि यस्तो हो कि कहिलेदेखि?
मेरो जन्मेको 2 वर्षपछि हो।
ए, जन्मेको 2 वर्षपछि।
हजुर।
अनि बच्चाहरू पनि हुनुहुन्छ? कतिजना बच्चाहरू हुनुहुन्छ तपाईँसँग?
मेरो बच्चा दुईवटा हो, अनि हामी श्रीमान र हामी 4जना हामी पर्यो।
ए, 4जना बस्नुहुन्छ है।
हजुर।
अनि बच्चाहरूको नाम के हो नि?
बच्चाहरूको नाम मनिष, अनिस।
मनिष अनि अनिस है। तपाईँको श्रीमानले पनि गीत गाएर नै कमाउनुहुन्छ हो?
हजुर हजुर, गीत गाएर नै कमाउनुहुन्छ उहाँले पनि।
ए, उहाँले चाहिँ आँखा देख्नुहुन्छ?
उहाँले पनि देख्नुहुन्न।
उहाँले पनि देख्नुहुन्न? देख्नुहुन्न है।
हजुर।
अनि उहाँले चाहिँ बच्चैदेखि नै नदेख्नु भयो कि?
उहाँले चाहिँ 14 वर्षसम्म देख्नु, 14 वर्षपछि त्यस्तो भयो अरे उहाँको चाहिँ।
14 वर्षपछि।
हजुर।
अनि तपाईँको र उहाँको भेट कसरी भयो त?
हाम्रो भेट चाहिँ काठमाडौँ आएपछि नै भेट भएको हो।
काठमाडौँ आइसकेपछि भेट भएको।
हजुर।
अनि तपाईँहरू यो आँखा नदेखे पनि होइन यताउता अब घरसम्म जानुपर्छ होला, यस्तो कसरी गर्नुहुन्छ?
हाम्रो अब नदेख्नेहरूको हाम्रो लट्ठी छ हाम्रो होइन, तपाईँहरूले देख्नुभयो होला, सेतो छडी छ नि त नि हाम्रो, हो त्यसकै सहारामा हिँड्ने। अनि बच्चा छ, अनि बच्चा स्कुल नलागेको बेलामा बच्चाको सहारामा हिँड्ने, स्कुल लागेको बेला आफ्नै त्यही लट्ठीको सहारामा हिँड्ने।
अनि बच्चा बच्चीहरूलाई स्कुल पढाउनु भएको छ?
हजुर, पढाएको छु।
कुन स्कुल पढाउनु भएको छ?
स्कुल त्यही जोरपाती छ, बालबाटिका स्कुल भन्ने हो, त्यही स्कुलमा पढाउँदैछु।
आफै पैसा तिर्नुहुन्छ कि स्कुलले केही हेल्प गरेको छ या कसै सङ्घ संस्थाले केही गर्नु भएको छ?
छैन त्यस्तो, आफैले यही गीत गाएर गर्ने हो।
आफैले गीत गाएर गर्नुभएको है।
हजुर।
अनि तपाईँको परिवारहरू कता हुनुहुन्छ? मम्मी बाबा?
ए, हाम्रो घरमै हुनुहुन्छ।
मम्मी बाबा घरमै हुनुहुन्छ।
हजुर, मम्मी बाबा भाइ बहिनी सबै घरमै हुनुहुन्छ।
के को सिलसिलामा काठमाडौँ आउनु भएको?
काठमाडौँ आएको चाहिँ म त्यत्तिकै यहाँ त्यत्तिकै घुमघाम गर्नको लागि आएको थिएँ, अनि त्यही भएर यतै भेट भयो, यतै बिहे गरेँ, यतै बसियो।
ए होइन।
हजुर।
अनि कतिसम्म कमाउनुहुन्छ त तपाईँलेहरूले गीत गाएर?
गीत गाएर हुँदैन, अब कहिले 1000 रुपियाँ, 500 600 700 त्यस्तो हुन्छ।
कसरी गुजारा गर्नुहुन्छ त 1000, 500, 600, 700ले?
अब के गर्ने त बहिनी, जसो तसो गर्न पर्यो होइन, गुजारा गराउनै पर्यो भने त के गर्ने त नि, त्यही भएर।
तपाईँ र श्रीमान सँगै बसेर गीत गाएर गाउनुहुन्छ या अलग अलग बसेर कमाउनुहुन्छ?
एकै ठाउँमै बसिन्छ हामी।
एकै ठाउँमा बस्नुहुन्छ।
हजुर। अहिले उहाँ त्यहाँ गीत गाउनु भएको, म चाहिँ टोइलेट त्यहाँ टोइलेट आएको। हजुर।
सबैभन्दा धेरै रकम कति कमाउनु भएको थियो तपाईँले, याद छ?
हाम्रो हुन्छ 15 कहिले 15 हो भएको बेलामा होइन, 2000 2000 2500 पनि हुन्छ, कहिले नभएको बेला 500 600 1000 त्यही हो।
दसैँ तिहार गयो, कसरी मनाउनु भयो तपाईँले दसैँ तिहारलाई?
दसैँ तिहार यसरी नै हो, अब के गर्ने अब।
यसरी नै मनाउनु भयो।
हजुर, यसरी नै मान्ने।
यसरी नै भन्नाले
यसरी नै भन्नाले अब के भन्नु है, के भन्ने बहिनी, अब यसरी नै अब त्यो गर्ने, यही कमायो खाइयो त्यही हो। अब घर गइएन होइन, तिहारमा दसैँमा माइत गइयो, गएको थियो, तिहारमा चाहिँ गएँ, कतै पनि गएन, त्यही बसियो।
कति वर्ष भयो तपाईँको बिहे भएको?
मेरो बिहे भएको 5-6 वर्ष भयो।
6 वर्ष भइसक्यो है।
हजुर।
ए, अनि बाबु, हेलो कान्छा, यता हेर्नुहोस् त, तपाईँको नाम के रे? तपाईँको नाम भन्नुहोस् त।
बोल्नुहोस्,
भन्नु न, नबोल्ने?
भन्न भन्न।
उहाँ बोल्न मन पराउनुहुन्न कि क्या हो? अनि बच्चा बच्चीहरूले कतिको दुःख दिनुहुन्छ अब तपाईँहरूलाई हुन्न, उहाँहरूलाई त थाहा छैन, सानो हुनुहुन्छ बच्चा।
हजुर, दिने त बच्चा बच्चा दुःख त दिन्छ नि, दिएर के गर्ने, आफ्नो बच्चा हो होइन, अब सहनै पर्यो। ओके, दुःख त दिन्छन्, यस्तो खाने उस्तो खाने भन्छन्, दुःख दिन्छन्, अब के गर्ने।
बिहान कति बजे तपाईँदेखि साँझ कति बजेसम्म तपाईँ बाटोमा गीत गाएर बस्नुहुन्छ?
हामी अब हुन्छ कहिले 6 बजे, कहिले बिहानै 6 बजीदेखि निस्किन्छौँ होइन, अब बेलुका 6 बजीतिर हुन्छ, त्यस्तै हो, 6-7 बजे।
हजुर, बिहानको 6 बजे निस्किने हो, कहिले त्यो खानासाना खाएपछि निस्किन्छ 10-11 बजीतिर।
कहिले साँझको 6 बजी।
हजुर, कहिले साँझको 6 बजीसम्म हुन्छ। हजुर।
अनि अब दिन त दिनुहुन्छ होला बाटोमा बस्नेले, बाटोमा बसी
दिनुहुन्छ, अब दया माया भयो इच्छा भएकोले दिनुहुन्छ होइन, अब कुनैले दिनुहुन्न, त्यही हो।
कति वर्ष भयो तपाईँ यसरी यो बाटोमा बसेर गीत गाउँदै हिँड्नुभएको?
म चाहिँ त्यही 1 वर्ष 2 वर्ष जति भयो होला होइन, मेरो श्रीमान त थुप्रै भयो।
श्रीमानको धेरै भयो?
हजुर, श्रीमान चाहिँ धेरै भयो।
श्रीमान धेरै भयो, तपाईँको
हजुर, मेरो त 2 वर्ष जति भयो होला, त्यो एक वर्ष।
2 वर्ष जति मात्रै भयो है।
हजुर।
कतिको खुसी हुनुहुन्छ आफूले माया गर्ने श्रीमान पाउनु भएको छ होइन, कतिको खुसी हुनुहुन्छ उहाँ देखेर?
अब खुसी त अब खुसी नै छु भन्नुपर्छ अब, किनभने उहाँले अब म घरमा बस्दा पनि उहाँले ल्याउनुहुन्छ, आफूले आउनुहुन्छ, कमाउनुहुन्छ, लग्नुहुन्छ, मलाई दिनुहुन्छ, खुवाउनुहुन्छ होइन। अब त्यो खुसी त नहुने कुरै भएन नि। आऊ आऊ यता।
जे होस् खुसी।
हजुर, खुसी छु।
सबैभन्दा तपाईँले कसरी थाहा पाउनुहुन्छ त मैले यति कमाएको छु भनेर? पैसा काउन्ट कसरी हुन्छ?
पैसा चाहिँ अब मैले यो छोरालाई देखाउँछु होइन, यसले यति यतिको भनेर यसले चिन्छ, अनि यसलाई देखाएपछि मात्रै गनेर थाहा हुन्छ हामीलाई।
मतलब बच्चाले जति हो भन्यो त्यति नै हुन्छ।
हजुर हजुर हजुर।
कति कतिमा पढ्नुहुन्छ बाबु नानीहरू?
यो त एलकेजीमा हो, यो पढेको छैन, यो चाहिँ सानो छ।
ए, उहाँ एलकेजीमा पढ्नुहुन्छ, सानोवाला पढ्नुहुन्छ।
हजुर हजुर, सानो चाहिँ छैन। आऊ आऊ।
बाबुलाई जे होस् हिसाब किताब अलिअलि आउँछ, उहाँले जति भन्नु त्यति नै हो है।
हजुर आउँछ। हजुर आउँछ।
हुन्छ, हस्, धन्यवाद।
हस्, thank you.